क्लास 10 को अप्सनल म्याथ अभ्यास 3 को क्वेसन नम्बर 3 हामी आज हेर्दैछौँ। 3 को कमा क्वेसन छ x plus 2y is less or equal 6, x greater than 0। पहिला हामी यसको लेख्ने काम गर्छौँ, त्यसपछि ग्राफमा जान्छौँ। यहाँ दुईटा इक्वेसन दिएको छ, एउटा छ x plus 2y is less than 6, जसलाई हामीले, र अर्को छ x greater than 0। ल, पहिलो असमानताको समीकरण x plus 2y equal to 6 हुन्छ। अब त्यसपछि हामीले यसको बिन्दुहरू पत्ता लगाउनु पर्यो। यसलाई मान्य हुने दुईवटा बिन्दुहरू हामी पत्ता लगाउँछौँ। समीकरण आई लाई, यसलाई हामीले समीकरण आई भनौँ, यसलाई समीकरण आई भनौँ। अब बिन्दुहरू पत्ता लगाउनलाई समीकरण आई लाई ग्राफमा देखाउन मान्य हुने बिन्दु पत्ता लगाउन। एक्स why गरौँ। अब अस्ति चाहिँ मैले जुनसुकै पोइन्ट राखेन हुन्छ भनेको थियो अस्ति 1 2 गर्दाखेरि। अब आज चाहिँ म यसो गर्छु, एक्सको भ्यालु एकचोटि 0, एकचोटि वाइको भ्यालु 0। अब फर्स्ट इक्वेसनमा लगेर एक्सको भ्यालु 0 राखेर सल्भ गरौँ। एक्सको भ्यालु 0 plus 2y equal to 6, 2y equal to 6 बाँकी रह्यो। यसको मतलब वाइ आउँछ 3, यहाँ वाइमा 3 आउँछ। अब वाइको भ्यालु 0 राखौँ, वाइको भ्यालु 0 राखेपछि एक्स आउँछ 6। ल, यसरी यसको बिन्दु चाहिँ बिन्दुहरू के भयो त भन्दा 0 3 र 6 0 भयो। अब परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा, परीक्षण बिन्दु 0 0 लिँदा 0 is less than 6 हुने भयो। यो भनेको ट्रु हो, 0 लेस देन 6 ट्रु भएको हुनाले अब के हुने भयो त, हल क्षेत्र 0 0 तिर पर्छ भन्नु पर्यो, 0 0 तिर पर्छ। अब दोस्रो छ, दोस्रो असमानताको समीकरण x equal to 0 हुन्छ। किन भन्दा x greater than 0 थियो, त्यही भएर x equal to 0 चाहिँ यसको समीकरण भयो। जुन x equal to 0 भनेको चाहिँ y अक्षलाई बुझाउँछ, y अक्ष हो भनेर बुझ्नुपर्छ हामीले। त्यसै भएर यसको हामीले हल क्षेत्र लेख्दा डाइरेक्ट यसको हल क्षेत्र y अक्षबाट दायाँतिर पर्छ भन्नु पर्यो, दायाँतिर पर्छ। ल, यसरी लेखिसकेपछि अब हामी यो दुईटाको संयुक्त हल क्षेत्र पत्ता लगाउन ग्राफमा जान्छौँ। ग्राफमा जाउँ। अब बिन्दु भर्नलाई 3 0 0 3 6 0 0 3 6 0 0 3, ल 0 3 यहाँ पर्छ। त्यसपछि 6 0 यहाँ पर्ने भयो। यो 0 3 हो, यो 6 0 हो। अब यसको लाइन कोर्नु पर्यो, x plus 2y equal to 6। ल, यसरी लाइन कोर्यो ए र बी जोडेपछि। अब यसको हल क्षेत्र देखाउनु पर्यो। के भनेको छ हामीले? ट्रु भनेको छ। यता हेरौँ लेखेको ठाउँमा ट्रु हो। ट्रु भएको हुनाले हल क्षेत्र 0 0 तिर पर्छ। 0 0 तिर हल क्षेत्र पार्नु पर्यो। 0। अब हल क्षेत्र पारौँ। X plus 2y is less or equal 6। 0 0 तिर हल क्षेत्र पर्यो। हल क्षेत्र चाहिँ 0 0 तिर परेपछि यस्तो हुने भयो। अब त्यसपछि अर्को जाउँ, अर्को हाम्रो छ x greater than 0, त्यो भनेको चाहिँ वाइ अक्ष भनेको छ हामीले। हेरौँ, x इक्वल टु 0, यो वाइ अक्षलाई नै उसले देखायो, वाइ अक्ष नै हो। त्यसपछि यसको हल क्षेत्र देखाउँ फेरि, x greater than 0 or equal to 0, हल क्षेत्र यता पल्ट्यो। भनेपछि हाम्रो दुइटैले देखाएको हल क्षेत्र कुन भयो त? अब कम्बाइन्ड हल क्षेत्र कुन भयो त भन्दा यो जुन गाढा निलो देखिएको छ, यो गाढा निलो क्षेत्रको जुन क्षेत्र हो, यो क्षेत्र चाहिँ हाम्रो साझा हल क्षेत्र हो। यो गाढा चाहिँ हामीले साझा हल क्षेत्र भनेर लेख्छौँ, अथवा साझा हल क्षेत्र चाहिँ हामी यहाँ मात्रै छाया पार्छौँ, यहाँ मात्रै, अरूमा चाहिँ हामी एरो मात्रै बनाउँछौँ। हाम्रो साझा हल क्षेत्र चाहिँ यो जुन गाढा निलो छ त्यो चाहिँ हाम्रो साझा हल क्षेत्र हो, त्यहाँ मात्रै हामी छाया पार्छौँ। ल, यो थ्रीको क भयो। अब जाउँ थ्रीको कमा, खमा। थ्रीको खमा छ 2x minus y greater than 4, y greater than 4, y greater than 0। ल, 2x minus 4 greater than 4 लाई इक्वेसन 1 मानौँ, y greater than 0 लाई इक्वेसन II मानौँ। पहिलो असमानताको समीकरण 2x minus y equal to 4 हुन्छ। अब यसको बिन्दुहरू पत्ता लगाउनु पर्यो हामीले। बिन्दु पत्ता लगाउनलाई हामी समीकरण 1, समीकरण आईलाई ग्राफमा देखाउन मान्य हुने बिन्दु पत्ता लगाउनु पर्यो। बिन्दु पत्ता लगाउन भनौँ, बिन्दु पत्ता लगाउन टेबल बनाउँ हामी। अब यहाँ एक्स why, एकचोटि एक्सको भ्यालु 0, एकचोटि वाइको भ्यालु 0। ल, एक्सको भ्यालु 0 राखौँ त यहाँ गएर इक्वेसन आईमा एक्सको भ्यालु 0 राख्दा 2 into 0 0 minus y equal to 4, यो भनेको माइनस 4 आउँदो रहेछ। वाइको भ्यालु माइनस 4, वाइको भ्यालु 0 हाल्दा एक्सको भ्यालु 2, किन भन्दा why 0 भइहाल्यो, 2x equal to 4, x equal to 4 by 2 2। यसको मतलब बिन्दुहरू 0 माइनस 4 र 2 0 हुन्छ। अब परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा, परीक्षण बिन्दु 0 0 लिँदा, 0 0 लिँदाखेरि 0 ग्रेटर देन 4 आयो। 0 ग्रेटर देन 4 भन्नुको मतलब फल्स हो, फल्स, एफ फल्स भएपछि के हुने भयो अब? हल क्षेत्र, यसको हल क्षेत्र चाहिँ 0 0 तिर पर्दैन, दोस्रो जाउँ, दोस्रो असमानताको समीकरण y equal to 0 हुन्छ।
Y equal to 0 हुनु भनेको एक्स अक्ष भनेर बुझ्नु पर्यो। जब एक्स अक्ष हुन्छ यसको हल क्षेत्र चाहिँ एक्स अक्ष हुनु भनेको हल क्षेत्र चाहिँ एक्स अक्षबाट माथितिर पर्छ, माथितिर पर्छ भन्ने लेख्नु पर्यो। अब ग्राफमा जाउँ। 0 -4 2 0, 0 -4 2 0, 0 -4, 0 -4 यहाँ पर्यो ए भनेर 0 -4 र अर्को 2 0 2 0 2, 0 2 0 यहाँ पर्यो। अब यसलाई रेखा कोरौँ। 2 0 र 0 -4 लाई रेखा कोर्दा कस्तो हुन्छ भन्दा x minus y equal to 4। ल यसरी रेखा बन्यो। अब यसको हल क्षेत्र देखाउँ हामी। हल क्षेत्र देखाउँदाखेरि कस्तो हुँदो रहेछ भन्दा 2x minus y greater or equal to 4। ल होइन, हामीले 0 0तिर पर्दैन भनेको थियो, यसको छाया पनि 0 0तिर परेन। अब हामी जाउँ अर्को छ हाम्रो y equal to 0। Y equal to 0 भनेको एक्स अक्षमा देखाइरहेको छ लाइन, यसरी गाडा देखायो एक्स अक्षलाई। यसको पनि छाया कता पर्दो रहेछ हेरौँ। Y greater than 0 छाया माथितिर पर्यो, एक्स अक्षको माथितिर पर्यो। पछि हाम्रो साझा हल क्षेत्र कुन हो त भन्दा यो जुन गाडा निलो छ, यो गाडा निलो भएको क्षेत्र चाहिँ हाम्रो साझा हल क्षेत्र हो। यो रेखाले यतापट्टि देखायो, एक्स अक्षले माथितिर देखायो भनेपछि दुवैको परेको यो जुन गाडा निलो छ, यो गाडा निलो क्षेत्र चाहिँ हाम्रो साझा हल क्षेत्र हो। गमा जाउँ अब। ग नम्बर, ग नम्बरमा छ x plus y less than 1, x minus y greater than 1। ल सोलुसनमा जाउँ। X plus y less than 1 equation 1, x minus y greater than 1 equation II। पहिलो असमानताको समीकरण x plus y equal to 1 हुन्छ। त्यसो भएको हुनाले इक्वेसन I को तालिका भनौँ, I को तालिका, I लाई तालिका बनाएर पोइन्ट बताउँ हामी। यो x यो y, एकचोटि x को भ्यालु 0, एकचोटि y को भ्यालु 0। इक्वेसन 1 भनेको यो हो, x plus y equal to 1 भन्ने इक्वेसन छ हामीसँग। यो इक्वेसनमा x को भ्यालु 0 राखौँ, y को भ्यालु 1 आउँछ। y को भ्यालु 0 राखौँ, x को भ्यालु 1 आउँछ। यसको मतलब यसका बिन्दुहरू के भयो त भन्दा बिन्दुहरू 0 1 र 1 0 भए, 1 0। परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा, 0 0 लिँदा 0 is less than 1, 0 is less than 1 भनेको ट्रु हो। त्यसै हुनाले यसको हल क्षेत्र 0 0 तिर पर्छ भन्नु पर्यो, 0 0 तिर पर्छ। दोस्रोको जाउँ। दोस्रो असमानतामा x minus y greater than 1 छ। दोस्रो असमानताको समीकरण x minus y equal to 1 हुन्छ। इक्वेसन II को तालिका, एक्स why, एकचोटि एक्सको भ्यालु 0, एकचोटि वाइको भ्यालु 0। जब हामीले एक्सको भ्यालु 0 राख्यौँ -1 आउँछ, वाइको भ्यालु 0 राख्यो एक्सको भ्यालु 1 आउँछ। एक्सको भ्यालु 0 राखेर हेरौँ यहाँ इक्वेसनमा, यो इक्वेसनमा एक्सको भ्यालु 0 राख्दा 0 माइनस why हुन्छ, minus y equal to 1, minus y equal to 1 भनेको why equal to -1। त्यसै गरी एकचोटि वाइको भ्यालु 0 राख्दाखेरि x minus 0 equal to 1, यो भनेको एक्स इक्वल टु 1। त्यही भएर बिन्दुहरू 0 माइनस 1 र 1 0 हुन्छ। यसको परीक्षण बिन्दु 0 0 लिएर हेरौँ। 0 0 लिँदा 0 0 लिँदा 0 is greater than 1 आउने भयो। 0 ग्रेटर देन 1 भनेको फल्स हो। त्यसैले यसको हल क्षेत्र 0 0 तिर पर्दैन भन्नु पर्यो, तिर पर्दैन भन्नु पर्यो। ल, अब यसलाई ग्राफमा लिएर जाउँ हामी। फर्स्टमा छ, फर्स्ट इक्वेसनको छ पोइन्ट 0 1 1 0, 0 1 1 0। कहाँ पर्दछ 0 1 हेरौँ। 0 1 0 1, त्यहाँ पऱ्यो 0 1 1 0, यहाँ पऱ्यो। यसको इक्वेसन कोर्नु पऱ्यो। अब लाइन कोरौँ पहिला, x plus y equal to 1 को लाइन, यस्तो लाइन बन्दो रहेछ। छाया पारौँ यसलाई। अब x plus y less than 1, हामीले 2 भनेको छ, 2 भनेको ठाउँमा पर्छै पर्दैन हेरौँ। 2 भन्यो, 0 0 तिर पऱ्यो, हामीले 2 भनेको थियो अघि न, कपीमा हेर्दाखेरि हुन्छ। अब दोस्रोमा जाउँ। दोस्रोको बिन्दु हाम्रो के थियो? दोस्रोको बिन्दु थियो 0 minus 1 1 0, 0 minus 1 1 0, 0 minus 1, 0 minus 1, 0 minus 1 1 0, 0 minus 1 यहाँ आयो, 1 0 अघि नकै छ, 1 0 अघि नकै भइहाल्यो। 0 1। अब यसको इक्वेसन गरौँ, x minus y greater than or equal to 1। पहिला ग्रेटर देन नगरौँ, पहिला इक्वल टु 1। ल पहिला लाइन कोरौँ, यस्तो लाइन आउँदो रहेछ। भनेपछि हाम्रो मिस्टेक भयो क्या होला, एकछिन है, त्यहाँ 1 0 1 0 1 भएछ। अब यसरी यसको पनि छाया पारौँ, x minus y greater than or equal to 1। यसले छाया पार्दा यता भयो, यसको यो लाइनको छाया यता पर्यो, यो लाइनको छाया यता पर्यो, त दुवै लाइनको साझा हल क्षेत्र चाहिँ यो जुन गाढा क्षेत्र छ, गाढा क्षेत्र चाहिँ दुवै लाइनको साझा हल क्षेत्र हुन आउँछ। अब हामी जाउँ घ नम्बरमा। घ नम्बरमा क्वेसन छ 3x plus 4y, 3x plus 4y is less than 12, 2x minus y is less than 0, x minus y is less than 2, x greater than 0 र y greater than 0। यसमा चाहिँ हामी कतिवटा छ भनेर भन्छौँ भन्दा पहिला क्वेसनै बुझ्नुपर्छ। यो एउटा असमानता, यो एउटा असमानता, यो अर्को तिनवटा असमानता र यो दुईटा चाहिँ हामी एउटै मान्छौँ, यो दुईटा चाहिँ एउटै मान्छौँ हामी। ल सुरु गरौँ। 3x plus 4y less than 12 equation first. यसै गरी 2x minus y less than 0 equation second. यसै गरी x minus y less than 2 equation third हो भने इक्वेसन थर्ड, अनि यसै गरी x greater than 0 र y greater than 0 चाहिँ इक्वेसन फोर्थ। ल यसमा अलिक धेरै लेख्नुपर्ने भयो। पहिलो असमानता, पहिलो असमानताको समीकरण 3x plus 4y equal to 12 हुन्छ। यसको तालिका जाउँ हामी इक्वेसन फर्स्टको तालिकामा। तालिका चाहिँ किन बनाएको भन्दा बिन्दुहरू पत्ता लगाउनलाई हो। तालिका फर्स्टको तालिकामा जाउँ। एक्स why, एकचोटि एक्सको भ्यालु 0, एकचोटि वाइको भ्यालु 0। फर्स्ट इक्वेसनमा जाउँ। यो फर्स्ट भनेको यही हामीले लेखिरहेको छौँ, 3x plus 4y equal to 12। एक्सको value 0 हाल्दा 3 इन्टु 0 0 भइहाल्छ। 4y equal to 12, त्यो भनेको वाइ 3 आयो। वाइको भ्यालु 0 हाल्दा 4 into 0 0, 3x equal to 12 बाँकी, 3ले गर्दाखेरि 4 आयो। भनेको बिन्दुहरू 0 3 र 4 0 आयो। अब यसमा परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिउँ। 0 0 लिँदा, 0 0 लिँदाखेरि 0 is less than 12 हुने भयो, त्यो भनेको ट्रु। त्यस कारणले यसको हल क्षेत्र चाहिँ 0 0तिर पर्छ भन्नु पर्यो, तिर पर्छ। फर्स्टको सक्यो बल्ल। अब सेकेन्डमा जाउँ। 2x minus y equal to 0 छ हाम्रो सेकेन्डमा। 2x minus y equal to 0। दोस्रो असमानतामा जाउँ। दोस्रो असमानताको समीकरण x minus 2y equal to 0 हुन्छ। एक्स माइनस यसरी 2x minus y रहेछ, 2x minus y रहेछ है त। 2x minus y equal to 0 हुन्छ। 2x minus y equal to 0 हुन्छ। यसको इक्वेसन आइआईको तालिकामा जाऊँ, टेबलमा आइआईको लागि टेबलमा बनाउँ हामी। एक्स why, एकचोटि एक्सको भ्यालु 0, एकचोटि वाइको भ्यालु 0। एक्सको भ्यालु 0 राख्यो, वाइको भ्यालु पनि 0 आउँछ। वाइको भ्यालु 0 राख्यो, एक्सको भ्यालु पनि 0 आउँछ। भनेको दुइटै एउटै बिन्दु आयो। यसरी दुइटै एउटै बिन्दु आयो भने हामी अब यसमा चाहिँ एउटा तेस्रो बिन्दु पनि पत्ता लगाउँछौँ। तेस्रो बिन्दु पत्ता लगाउन जान्छौँ हामी अब, किनभने हामीलाई एउटै बिन्दुले मात्रै हुँदैन, दुईवटा बिन्दु कमसेकम चाहियो। अब मैले वाइको भ्यालु यहाँ 2 हालेँ। वाइको भ्यालु 2 हालेपछि 2x minus 2 हुने भयो। 2x minus 2 गर्दा 2 उता जाँदा 2x equal to 2, 2x equal 2 by 2, त्यो भनेको एक्सको भ्यालु 1 आउँदो रहेछ। ल यसरी यसको बिन्दु भयो। बिन्दुहरू के भयो त भन्दा 0 0 0 0 मध्ये एउटा 0 0 र अर्को चाहिँ 1 2 आयो। परीक्षण बिन्दु लियौँ अब यसमा। अब यसमा परीक्षण बिन्दु लिँदाखेरि त 0 0 लिन मिल्दैन, किन भन्दा 0 0 लियो भने अस्ति पनि हामीले एउटा गरेको थियो, 0 0 लिँदा त मिल्दैन। नमिलेपछि अब हामी यसमा पहिला ग्राफमा गएर मात्रै गर्न मिल्छ। त्यही भएर हामी अलिक ग्राफमा गएर पहिला भरौँ, अनि भरेपछि मात्रै कतापट्टिको एउटा बिन्दु लिने लिउँला। जस्तो पहिला ग्राफमा गएँ म, अब यसको चाहिँ पहिला ग्राफ भरिहाल्छु म। यसको चाहिँ ग्राफ भरेपछि मात्रै कुन बिन्दु लिने भन्ने कुरा निर्क्यौल हुन्छ। ल हाम्रो बिन्दु थियो यसको, अहिले दोस्रोको मात्रै गर्छु म, 0 0 1 2, 0 0 1 2लाई देखाउँ। 0, 0 यहाँ पर्दो रहेछ 1 2, 1, 2, 1 2 चाहिँ त्यहाँ पर्दछ ऊ। यसरी परेपछि अब यो रेखा त यसरी सिधा जान्छ। यसको रेखा हेरौँ, 2x minus y equal to 0 रेखा यसरी बन्यो। रेखा बनेपछि अब हामी कुनै एउटा बिन्दु लिन्छौँ, जस्तो सपोज गरौँ मैले यहाँ 2 1 भन्ने बिन्दु, यो बिन्दु चाहिँ मैले परीक्षण बिन्दु लिन लागेँ। यो 2 1 भन्ने बिन्दु, 2 1 भन्ने परीक्षण बिन्दु लिँदा के हुँदो रहेछ एकचोटि हेरौँ त। उता गएर परीक्षण बिन्दु 2 1 लिँदा, परीक्षण बिन्दु 2 1 लिनु पर्यो। अब परीक्षण बिन्दु 2 1 लिँदा, 2 1 लिँदा के हुँदो रहेछ त भन्दा 2 into 2 minus 1 is less than 2 हुने हो, is less than 0 हुने हो, is less than 0। यो भनेको 4 minus 1 3 less than 0 हुने हो। 3 लेस देन 0 हुनु भनेको मतलब 3 लेस देन 0 भनेको त फल्स हो। यसको मतलब के भन्नु पर्यो हामीले भन्दा यसको हल क्षेत्र चाहिँ हामीले लिएको परीक्षण बिन्दु 2 1 तिर पर्दैन भन्नु पर्यो, पर्दैन भन्नु पर्यो। अब हेरौँ त उता गएर ग्राफमा 2 1 तिर पर्दैन भन्नु पर्यो, 2 1 तिर पर्दैन। 2x minus y is lesser equal to 0, 2 1 तिर परेन नि त। 2x minus y, 2x minus y equal to is less than 0। यी 2 1 भनेको बिन्दु यहाँ छ, यतातिर परेन, अन्त्यतिर पर्यो। यसरी यो चाहिँ हामीले दोस्रोको चाहिँ पहिला गऱ्यौँ अहिले, यो चाहिँ दोस्रोको हो। पहिलोको पनि भरिदिइहालौँ नि त। पहिलोको जाउँ, पहिलोमा छ 0 3 4 0, 0 3 4 0, 0 3 0 3 4 0 4 0। ल 0 3 यहाँ रहेछ, 4 0 यहाँ रहेछ। अब यसको बिन्दु भरौँ, लाइन भरौँ। 3x plus 4y is less than equal to 12, equal to 12। ल यसरी लाइन बन्यो यहीँ यसरी। अब यसको हामीले हल क्षेत्र पत्ता लगाउनु छ। 3x plus 4y is less than or equal to 12। ल दुईटाको भयो यसरी, दुईटाको साझा हल क्षेत्र चाहिँ यो परिरहेछ, तर हाम्रो अझै बाँकी छ दुईटा। अर्को छ, अब तेस्रोतिर जाउँ। तेस्रो असमानता छ हाम्रो। तेस्रो असमानताको समीकरण x minus y equal to 2 हुन्छ। इक्वेसन थर्डको, इक्वेसन थर्ड हो यो, इक्वेसन थर्डको तालिका, इक्वेसन थर्डको तालिकामा जाऊँ। एक्स वाई, एकचोटि एक्सको भ्यालु 0, एकचोटि वाइको भ्यालु 0। एक्सको भ्यालु 0 राख्दा -2 आउँछ। हेरौँ त्यहाँ गएर वाइको भ्यालु 0 हाल्दा, वाइको भ्यालु 0 हाल्दाखेरि 2 आउने भयो। यसको मतलब बिन्दुहरू 0 -2 र 2 0 भए। अब परीक्षण बिन्दु लिउँ। परीक्षण बिन्दु 0 0 लिँदा, यसमा त 0 0 लिन मिल्छ। 0 0 लिँदा, 0 0 परीक्षण बिन्दु लिँदा 0 is less than 2 हुने भयो। 0 लेस देन 2 हुनु भनेको 2 हो। 0 लेस देन 2 हुनु भनेको 2 हो। त्यही भएर हल क्षेत्र, यसको हल क्षेत्र चाहिँ 0 0 तिर पर्छ, 0 0 तिर पर्छ। फोर्थको लेखौँ अनि उता ग्राफमा जाउँला। फोर्थमा चाहिँ हाम्रो छ चौथो। त्यो चौथो भनेको चाहिँ x greater than 0 y greater than 0 हो। यो भनेको चाहिँ असमानता, चौथो असमानता भनौँ, चौथो असमानताको समीकरण क्रमशः y अक्ष र x अक्ष हुन्। यसको चाहिँ समीकरण भनेकै x अक्ष र y अक्ष आफै चाहिँ, y अक्ष र x अक्ष चाहिँ आफै चाहिँ यसका के हुन् त समीकरण हुन्। त्यसैले यसको हल क्षेत्र चाहिँ के हुन्छ त भन्दा y अक्षबाट दायाँतिर र x अक्षबाट चाहिँ माथितिर पर्छ। यसको हल क्षेत्र जहिले पनि माथितिर पर्छ। ल अब ग्राफमा जाउँ। हाम्रो तेस्रोको बाँकी छ 0 -2 2 0 0 -2 2 0 0 -2 2 0 बनाऊँ। 0 -2 0 -2 2 0 0 -2 भनेको यहाँ आयो ई भनेर 0 -2 र अर्को कति हो 2 0 हो, 2 0 2, 0 यसरी आउँछ। यसको इक्वेसनको लाइन कोरौँ। अब x minus y equal to 2 line पनि देखा पर्यो। अब लाइन देखा परेपछि यसलाई फेरि के गर्नु पर्यो त, यसको पनि क्षेत्र देखाउनु पर्यो, x हल क्षेत्र देखाउनु पर्यो। X minus y less than or equal to 2। ल यसको पनि हल क्षेत्र देखियो, यसको पनि हल क्षेत्र 2 थियो, 0 0 तिर पर्यो। अब हामी जाउँ x equal to 0 मा, x equal to 0 छ एउटा y equal to 0 छ। ए x equal to 0 भनेको x अक्ष आफै भयो, x अक्ष र y अक्ष आफ्ना भए। Y equal to 0 भनेको x equal to 0 भनेको y अक्ष, y equal to 0 भनेको x अक्ष भयो। यसको पनि गरौँ फेरि x greater than 0 गरौँ or equal to 0 मा जाउँ त के हुँदो रहेछ, छाया उता पऱ्यो छाया लगाएर। अब फेरि अर्को छ y पनि छ, y छ हामीसँग y पनि छ, y greater than 0 or equal to 0, y अक्षको छाया भन्दा यस्तो होला, सबैको आफ्ना छाया परे। अब यो सबैको के छ त अब हेरौँ। अब जब x अक्ष र y अक्ष हाम्रो x greater than y greater than 0 हुन्छ भने त्यसको हल क्षेत्र यो फर्स्ट क्वाड्रन्टमा मात्रै परेको हुन्छ। यो कुरा पहिला बुझ्नु पर्यो। जब क्वेसनमा x greater than 0 र y greater than 0 भन्ने अप्सन हुन्छ त्यतिखेर हाम्रो छाया चाहिँ यो फर्स्ट क्वाड्रन्टमा मात्रै पर्छ। फर्स्ट क्वाड्रन्टमा हामीसँग एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन छ। यो पाँचवटा लाइनले दिएको कमन एरिया चाहिँ हाम्रो साझा हल क्षेत्र हुन्छ। यहाँ साझा हल क्षेत्र कुन हो त भन्दा अब हेरौँ, यो रेखाबाट यता, यो y अक्षबाट यता, योबाट यतै छ, योबाट तलतिर छ, योबाट माथितिर छ भने हाम्रो साझा हल क्षेत्र यो हुनसक्छ। यसरी साझा हल क्षेत्र चाहिँ यो भाग चाहिँ हाम्रो सानो ट्रायङ्गल बनेको ठाउँ चाहिँ हाम्रो साझा हल क्षेत्र हो। त्यहाँ चाहिँ सेट गर्नु पर्यो, छाया पार्नु पर्यो त्यहाँ चाहिँ हामीले ग्राफमा। ल यसरी यो घ नम्बर चाहिँ अलि लामो छ। ल आजलाई यति नै गरौँ।